सबैजनालाई नमस्कार and welcome to my vlog. अब हामी चाहिँ माछा मार्न प्लस पौडी खेल्नको लागि काली खोलातर्फ जाँदैछौँ। हेर्दै गर्नु होला हैन, हामी सर कता कता जान्छौँ तपाईँहरूलाई देखाउँछौँ।
हामीले चाहिँ यो कड पनि लिएर आइसकेको छौँ है। यो कडलाई चाहिँ टक्क राख्ने
म बोक्छु।
अनि भाग्ने।
अब हामी चाहिँ यहाँ टक्क दाना किन्नको लागि चाहिँ यहाँ बसिरहेछौँ। टक्क अब दानासाना किनेर चाहिँ हामी फेरि खोलातिर लाग्नुपर्छ। के अब चाहिँ हामी खोलामा पुगिसकेका छौँ। यहाँ बाइक चाहिँ साइडमा राखेर अब हामी चाहिँ यहाँ हिँड्दै जानुपर्ने हुन्छ खोलातर्फ। तपाईँहरूलाई म देखाउँछु खोला कस्तो छ। त्यस अहिले चाहिँ अलिकति बढेको छ तर सफा आउँछ। ओके गाइजहरू, अब हामी चाहिँ खोला तरिसकेर यता आइपुगेका छौँ। अब माछा थाप्नको लागि चाहिँ हामी अब भाँडाहरू बनाउँदैछु। अब यहाँ टक्क भाँडा बनाएर चाहिँ कतिवटा हुन्छ, 4-5वटा भाँडा चाहिँ थाप्नुपर्ने हुन्छ। खोला यही हो, बबाल छ, देख्न सक्नुहुन्छ। अब माछा मार्नको लागि चाहिँ हल्का खोलाहरू पनि बार्नुपर्ने हुन्छ। ढुङ्गाहरू यताउता गाह्रो छ नि, ढुङ्गाहरू बनाउँदैछौँ हामी। यहाँनिर ठ्याक्क यो खोलाको बहावलाई चाहिँ अलिकति रोक्नु पर्ने हुन्छ। त्यसपछि तलपट्टि भाँडा थाप्ने। अब पर्छ कि पर्दैन हेरौँ।
ल गाइजहरू, मैले चाहिँ 5वटा जति भाँडा थापेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ बबाल छ आज खोला, रमाइलो छ। ए पौडी खेलेर आमामा ननस्टप पौडी खेले खेलै छ। यो चाहिँ मजाको घाम लाग्छ, शीतलो भइरहेछ। गाइजहरू आउनु होला काली खोलामा, यो ट्याक्क पौडी खेल्नु, माछा मार्नु, बबाल लोकेसन छ। ल माछा मारिदिएको होइन, धेरै त मारेन होइन। त्यो चाहिँ एउटा फर्स्ट लट हो, दुई तिनवटा भाँडाको, तिनवटा भाँडाको खासै त परेको छैन। हामीलाई थोरै परे नि छाक पुगिहाल्छ, एक छाक पुगे त भइहाल्यो। अझ यहाँ भुँडी फाल्ने कार्यक्रम भइरहेछ।
ल है गाइजहरू, माछा चाहिँ यति मरेको छ। यो सँगै अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। ठाउँ यही हो, लोकेसन यही हो, राम्रो छ, बबाल छ। धन्यवाद सबैजनालाई हेरिदिनु भयो।